दर्शकवृन्द, एक अन्तर्जातीय बिहे गरेका सुन्दर जोडीको भिडियो रिपोर्ट तपाईमा सम्प्रेषण गर्दैछौँ। दिपक थापा छेत्रीले कल्पना परियारलाई बिहे गरिसकेपछि निम्तिएका केही प्रेमका कुरा त केही रमाइलो स्टोरी सँगसँगै केही गहिरो कथावस्तु आजको भागमा हामीले प्रस्तुत गर्दैछौँ।
अनि टक्क लाएर यहाँले त ड्राइभर त किसिम हुनुहुँदो रहेछ।
माथि उडाउनेलाई चाहिँ पाइलट, तल गुडाउने चाहिँ ड्राइभर।
हजुर हजुर
प्रेममा परिसकेपछि युवती उडाउनेले के भन्ने त?
Heavy driver.
Heavy driver. हाल प्युठान घर हो, तर अहिले दाङको गोग्लीमा हुनुहुन्छ उहाँहरू र यहीँ पनि उहाँहरूले आफ्नो मेहनतले घर निर्माण गर्दै हुनुहुन्छ। खास गरी उहाँहरू अन्तर्जातीय बिहे गर्नुभएको जोडी हुनुहुन्छ। दुवैजनालाई मेरो नमस्कार।
हस् नमस्कार, म चाहिँ दिपक थापा छेत्री।
हजुर, परिचय पाउन हजुर। अनि बहिनीको चाहिँ
हजुर नमस्ते, मेरो नाम कल्पना परियार पहिला चाहिँ, अहिले चाहिँ कल्पना थापा छेत्री।
हजुर भनेपछि ह्यान्डसम ह्यान्डसम केटा पाएपछि होइन।
थापा छेत्री भइयो।
अब यो अन्तर्जातीय बिहे गरेको जोडी साँच्चैको भन्दा तपाईँहरू खुसी पनि हुनुहुन्छ होइन त? दिपक भाइसँग हामी पहिलोचोटि कुरा पनि गर्दैछौँ, खुसी हुनुहुन्छ।
हजुर एकदमै खुसी छौँ। हजुर
तपाईँ ह्यान्डसम पनि हुनुहुँदो रहेछ,
ठिकै छ।
त्यही भएर यति ब्युटिफुल बहिनीलाई चाहिँ भेटाउनु भएको रहेछ क्या।
हजुर हजुर।
अब हजुरहरूको त बच्चा पनि छ है, कति वर्षको कल्पना बहिनी?
हजुर बच्चा चाहिँ 3 वर्षको।
3 वर्षको।
हजुर
यो प्रेम कस्तो चलिरहेछ?
हजुर एकदम राम्रो रमाइलो खुसीमै चलिरहेछ जीवन चाहिँ।
के लाग्थ्यो त्यति बेला जुन टाइममा तपाईँहरू एक हुनुहुन्थेन नि, जति बेला लभ परेको थियो तपाईँहरूको, त्यो टाइममा के सोच्नुहुन्थ्यो? ओहो हाम्रो प्रेम सफल होला नहोला कि मनमा आउँथ्यो भाइको, दिपक भाइको मनमा?
त्यस्तो त हल्का सोच आइहाल्थ्यो, अब समाजले नै अब के गर्छ कस्तो गर्छ नि। जब माया परिसक्यो त्यहाँपछि चाहिँ केही हेरेन।
जति बेला नि यो मनसँग मन बाँध्दाखेरि अथवा चाहिँ मनसँग मन जुत्दाखेरि नि, जस्तो कल्पनाले देखिसकेपछि त्यति बेला तपाईँले कल्पना त परिवारकी छोरी हुन्, ओहो मैले प्रेम गर्नुहुन्न भन्ने सोचाइ आएको थियो कि थिएन मनमा चाहिँ?
हजुर त्यस्तो चाहिँ केही भएन, सोच आएन।
त्यस्तो कहिले आएन।
हजुर कहिले नि आएन,
के कुरा बढी मन पर्यो त कल्पनाको?
हाँसोमै फिदा।
हाँसो फिदा। ल कल्पना हाँसिदिनु पर्यो आज। हाँसिराख्ने हो कल्पना चाहिँ, किन हो यस्तो हाँस्ने?
हजुर अब खै खुसी भएर त होला नि है, म चाहिँ हाँसिराख्ने कि बानी नै यस्तै।
अब यो हाँस्ने बानीले त तपाईँले मन पराउनु भयो, मन जितिनु कल्पना बहिनीले।
हजुर
अब अहिले हाँस्दाखेरि चाहिँ के हुन्छ?
अझै पनि खुसी छु, त्यस्तो केही चेन्ज भएको छैन, जे थियो पहिला त्यही फिलिङ।
अब जस्तो तपाईँले उहाँलाई कति समयपछि चाहिँ भगाएर लिनुभयो?
यो हाम्रो 2-3 महिनाको।
2-3 महिनामा लभ पर्यो अनि भागिदिनु भयो तपाईँहरू।
हजुर 2-3 महिनामै भागिदिएको।
अब दिपकसँग नि कल्पनालाई चाहिँ किन पनि भागौँ जस्तो लागेको थियो? 2 महिनाको अन्तरालमा प्रेम गर्न त 2-3 वर्ष रिलेसनमा बसेर होइन, प्रेमको अनुभव लामो लिएर मात्रै बिहे गर्छन्, तपाईँहरू 2 महिनामै फुत्त भागिदिनु भएछ क्या?
हजुर हजुर अब अरू चाहिँ टाइम पास गर्छन् नि है। आज के भन्छ यो जमानामा चाहिँ अब उहाँले चाहिँ अब मेरो मन जित्नुभयो, अब यहाँले चाहिँ माया गर्नुहुन्छ होला भन्ने त्यस्तै सोचेँ मैले चाहिँ। अब माया पनि गर्नुहुन्थ्यो अनि त्यही भएर पनि अब मन चोर्नुभयो, भाग्यौँ।
मन चोर्नुभयो दिपक, के हो यो मन चोर्ने ओखती सिकाइदिनु पऱ्यो।
सिरियस। हजुर
हाम्रो सुदन सर पनि यता हुनुहुन्छ, मन चोर्नै सक्नु भएको छैन अहिलेसम्म।
ए त्यस्तै हो। अब बिस्तारै कुरा गर्दा गर्दै माया बसिहाल्यो। अनि 2 महिनामा चाहिँ अब पछि के हुने कस्तो हुने भन्ने सोच भयो। अनि हिँड्दिउँ।
भनेपछि कल्पनालाई चाहिँ मैले जसरी नै पाउनुपर्छ भन्ने तपाईँले कल्पना गर्नुभयो क्या, त्यही देखियो यहाँ होइन?
हजुर त्यही हो।
कहाँ भेट भएको थियो तपाईँहरूको?
यो हाम्रै गाउँमा, गाउँमा उनको चाहिँ मामा माइजू हुनुहुन्थ्यो, के दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो।
दिदी
उहाँसँग चाहिँ आएको क्या फर्स्ट टाइम ऊ पनि उता।
ए भनेको तपाईँ चाहिँ कहाँ कहाँ जानुभएको थियो? कहाँ दिदीको घरमा भेट भएको?
हजुर भन्नाले मेरो गाउँमा यिनको दिदीको घर।
उहाँको गाउँमा मेरो दिदीको घर।
अनि म चाहिँ काम गर्नतिर गएको थिएँ रोल्पातिर। अनि तिहारको सिजन थियो क्या, तिहार भैलो खाने टाइम थियो। अनि त्यस दिन चाहिँ म आइदिएँ। अनि आएपछि नाचगान भयो।
अलिक त्यो सिचुएसन बताइदिनु न, भएको चाहिँ के हो? जस्तो नाचगान मात्रै त भएन होला नि त, जस्तो उहाँलाई के चिज त्यो बेला के के एक्टिभिटीहरू गरिरहनु भएको थियो होइन, जुन कुराले गर्दा मन पर्यो अलिकति?
म आइसकेपछि चाहिँ उनी चाहिँ टिभी हेरेर बसिरहेको थियो माथि दिदी घरतिर,
त्योभन्दा अगाडि उहाँले देख्नु भएको थियो कि थिएन तपाईँले?
देखाएको थिएन पहिलो भेट।
पहिलो थियो त्यो भेट।
अनि म पनि गएर बसेको थिएँ।
अनि यिनले चाहिँ मेरो भाइ हो भाइ हो भनेर बोलिसके। अनि भाइको मेरो फेस त्यस्तै मिल्छ, भाइ भाइ हो क्या भनेर कुरा गरेँ। पछि त्यो भाइ आएको देखेर नि हेरे हेरे भइदियो, मलाई अलिक पर गयो क्या। म त भाइ भाइ भनिरहेको थिएँ, होइन चाहिँ भनेर उतातिर गइदिएँ, कन्फ्युज भइदियो। सुरुमा चाहिँ ऊ चाहिँ गइसक्यो, नाचगान गऱ्यो गयो। अनि म चाहिँ त्यहाँ दिदीहरूसँग नम्बर माग्नु थालेँ क्या, न एकचोटि पनि नबोलिकन नम्बर माग्नु थालेँ मैले।
ल ल ल।
अनि त्यसपछि नम्बर कसो गरी लिइहालेँ। अनि फोन गरेको
कोसँग, उहाँकै दिदीसँग माग्नुभयो त नम्बर चाहिँ?
होइन, गाउँको दिदीहरू हुनुहुन्थ्यो मसँग।
के भन्नुभयो त्यो नाच्ने अथवा नाम थाहा थिएन होला अथवा तपाईँको बहिनीको दिनुहोस् भन्नु?
यिनी चाहिँ मादल बजाउने, अनि उसको नम्बर दिन्न भने कसैले पनि दिएको थिएनन्। बिस्तारै केही गरी ल्याइहालेँ एउटा दिदीसँग,
के भनेर माग्नु भएको रहेछ नम्बर चाहिँ? मादल, त्यो मादलवाली नम्बर चाहियो भन्नुभएको थियो कल्पना है?
त्यस्तो थियो।
के भनेर माग्नुभयो त?
त्यो मादल बजाएर थियो नि नयाँ आएछन् नि, उनको नम्बर दिनु भने। अनि पहिला त दिइरहेको थिएनन् कसैले नि, पछि एउटा दिदीले दिनुभयो। अनि फोन गरेको, फोन नगर्नु भन्दै सिधै,
ए कल्पनाले आमामामा कति मन दुख्यो होला त्यति बेला है?
तपाईँ ठुलो जात हुनुहुन्छ, फोन नगर्नु भन्थ्यो। अनि अर्का दिन फेरि एकचोटि फोन गरेँ। अनि म रोल्पा गइहालेँ काम गर्नलाई, काम गर्थेँ उतातिर। अनि यिनी पनि गाउँतिर गएछन्। पछि मैले फोन गरेँ, फेरि एकचोटि फोन गरेँ, सरी फोन गरेन, मैले म्यासेज गरिदिएँ,
हो त, म्यासेज गरे हो नि त।
म्यासेज गरेँ मैले। अनि त्यो म्यासेजमा चाहिँ उनले रिप्लाई राम्रो दिए, फोनै गरेँ डाइरेक्ट।
आमामामा म्यासेजमा चाहिँ तगडै थियो होला। अब जस्तो त्यहाँनिर दिपकले फोन गर्दाखेरि फोन नगर्नु, तपाईँ ठुलो जातको हो भन्ने कुराहरू गर्नुभयो नि तपाईँले चाहिँ। कल्पनालाई चाहिँ के थियो, म चाहिँ छेत्रीसँग बिहे गर्दैन, हाम्रै समाजमै गर्नुपर्छ भन्ने थियो चेत अथवा के थियो?
हजुर, अब हाम्रो गाउँ समाजमा चाहिँ है अब यसो दलित बिहा गरेपछि अब धो हुन्छ गाह्रो हुन्छ भन्ने त्यस्तै थियो। अनि अब मैले चाहिँ बिहे गरेपछि अब उहाँलाई पनि गाह्रो होला है, अनि गाउँ समाजले के भन्ला, हामीलाई यहाँ बस्न पनि दिन्न, अनि फेरि अब ठुलो जातको मान्छे है, अनि त्यसो भए अब टाइम पास मात्रै होला, बिहे गर्नको लागि त होइन होला भन्ने सोच आयो। त्यही भएर चाहिँ मैले अब बाल नदिएको रे।
अनि पछि म्यासेजले चाहिँ तपाईँलाई भेट्टायो मनमा होइन?
हजुर हजुर एकदम। अनि है अब राम्रो सोचको मान्छे हुनुहुँदो रहेछ, माया चाहिँ गर्नुहुन्छ भनेर सोचेँ। अनि त्यहाँदेखि चाहिँ
दिपकले के काम गर्नुहुन्थ्यो त्यति बेला?
ड्राइभर काम गर्दै थिएँ,
ड्राइभर हुनुहुन्थ्यो। ड्राइभर चलाक हुन्छन् रे है कल्पना, होइन?
हजुर यहाँ ड्राइभर।
हे तेरी, गाडीको ड्राइभर मात्रै होइन, मायाको ड्राइभर रहेछ नि त उहाँ त।
हजुर हो, त्यही त डेन्जरै हुनुहुँदो रहेछ।
फकाइहाल्नुभयो।
हजुर, नत्र मैले अब के भन्छ ठुलो जातको अब के त सँग चाहिँ अब बिहा गर्ने सोच चाहिँ थिएन क्या है, अब किनकि टाइम पासको लागि मात्रै हुन्छ भन्ने थियो कि मेरो दिमागमा त्यही थियो। अनि टक्क लाएर यहाँले त ड्राइभर त किसिम हुनुहुँदो रहेछ,
तपाईँलाई होइन माथि चाहिँ के भन्छ, माथि उडाउनेलाई चाहिँ पाइलट होइन, पाइलट, तल गुडाउने चाहिँ ड्राइभर।
मायामै पाइलट। हजुर हजुर
यो माया गरेर प्रेममा परिसकेपछि युवती उडाउनेले के भन्ने त फेरि?
Heavy driver.
Heavy driver. लौ त अब हेभी ड्राइभर अब को श्रीमती हुनुभएको छ, अब त लाइसेन्स पनि फुत्त निस्किसक्यो होइन?
हजुर हजुर
कति वर्षको छोरी भन्नुभयो?
3।
3 वर्ष।
ए 3 वर्षको छोरी।
हजुर।
ऊ भन्दाखेरि म त सुदन सरलाई मात्रै देखेको छु कि फेरि। ल अब नि जस्तो।